ललितपुरको सातो बाटो चोकबाट 24 किलोमिटर दूरीमा अवस्थित नल्लु बजार क्षेत्रको दृश्य हो यो। ललितपुरको पाथिभरा दर्शन, 17 झ्याले घर होमस्टे र ट्राउट माछा खानका लागि आएका छौँ हामी अहिले नल्लु क्षेत्रमा।
मन्दिरमा लागि प्रसाद लिँदै हुनुहुन्छ।
पाथिभराको लागि
पूजा
म लिउँ।
किन्ने हो?
ल मैले चाहिँ लिएँ है।
ल हुन्छ, ओके।
अब पाथिभराको अगाडि फोटो खिच्नु पनि पर्छ।
अहिले दर्शन गरिसकेपछि।
हुन्छ।
पाँचले यहाँ लिनु उता।
ल
5 5 र 18ले उता लिन्छ, 5ले यता।
ल ओके, ल म यता लिएँ।
दादा मैले पनि लिएँ।
हो ल, अब दर्शन गर्नुपर्छ है त।
अब पाथिभरा दर्शनमा गइएको छ एकदम। अब मागिन्छ,
के माग्ने हो तैँले?
यहाँ मनमै छ माग्ने।
हो
अहिले भन्यो भने फेरि मनमै माग्नुपर्छ।
हुँदैन। उसको
सबै मागेपछि पुरा भएपछि फेरि कुद्दै फेरि यहीँ आउने।
घन्टी बजाउँदै हिँड्नुपर्छ। यो धारा हात धुने ठाउँ हो। ल हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। ल यहाँ जुत्ता फुकाल्नु पर्ने अवस्था छ। मेनै हो नि जान नसक्नको लागि।
त्यहाँबाट ल्याएको एउटा घन्टा यही हो।
ए यही हो।
त्यो अखण्ड दीप छ त्यहाँ, तेलले बलिरहन्छ, त्यहाँ बत्ती छ, त्यहीँदेखि बाल्दै ल्याएको बत्ती थियो।
ए यो भित्र बलिरहेको, यो बलिरहेछ,
ए हजुर, बलिर सकेको छैन, तेल थप्नुपर्छ।
तेल त थपिरहन्छ,
ए हो, निभेको छैन र अहिलेसम्म।
निभ्नु भएन।
यो स्थापनादेखि चाहिँ भएको निभेछ।
निभ्न त दिँदै भएन नि।
यो घन्टी उतैबाट ल्याएको नि त, मेन मन्दिरबाट।
ए उयो चाहिँ उयो
यो चाहिँ ल, यो चाहिँ ताप्लेजुङको मुख्य मन्दिरबाट चाहिँ लिएर ल्याएको घन्टी।
यो चाहिँ खै
एकपल्ट घन्टी बजा ल। ल 18ले घन्टी बजाउँदैछ। कहाँ त्यसरी हुन्छ र, छेउमा थुत्ने हो त्यसरी। ल पाथिभराको चाहिँ यहाँनिर चाहिँ ए नरिवल फुटाउनु त्यता हो।
नरिवल फुटाउनु चाहिँ त्यता भइरहेको।
खाने हो मामाजी, पानी त सट्टै खाने हो, आधी त ए आधी चढाउने, आधी त खाने हो नि।
मामालाई दर्शन गरिसकेर चाहिँ यहाँनिर चाहिँ यो के देवी कि देउता यो? भैरव। नर यहाँ फुटाउने। ल दर्शन। ओके, म त्यहाँ घुइँचो छ नि त यहाँ, ऊ त्यहाँ फुटाउनु। ल काल भैरवलाई दर्शन शाश्वत। ल चिसो यहाँ एकदम स्वच्छ। ल के के माग है फेरि, मनमा नै माग्नु। सोचेको सफल। ल यहाँ फुटाउ भाइ नरिवल। ऊ यहाँ मामाले ऊ ड्याममा दिने काल भैरवलाई चाहिँ दर्शन। काल भैरवलाई सोचेको सबै कुरा पुग्छस्। ल एक झ्याम बक्का ताप्लेजुङको जोस, ए तेह्रथुमको जोस। वंशज तेह्रथुमको। ल मामाजी भन्नुहोस्, कस्तो फिल भइरहेछ भन्नुहोस्।
हजुर एकदम रमाइलो, पहिलोचोटि आएको, एकदम खुसी लाग्यो।
हजुर।
उता जान नसके पनि यतै दर्शन गर्न पाएँ। यता फुटा मिनाले
मिनेर फुटा, अब तपाईँको बारेलाई फुटाउनुहोस्।
यहाँ हो।
त्यहाँ त्यहाँ ड्याम्मै कसिएर। ल ल भइसक्यो। ओके ल। ल 18ले त्यहाँ गर्दैछ।
धुप बाल्न लाग्थ्यो अन्त
हो ल यहाँ ताप्लेजुङको मुख्य मन्दिरमा दर्शन गर्न जान नसक्नु भए पनि यहाँनिर चाहिँ आइयो।
यता आइयो, हाम्रो दुईटा काम भयो।
भयो। यस्तो रहेको छ।
ललितपुरको पाथिभरा देवी कसरी उत्रिन् भन्ने जिज्ञासा स्थानीयलाई मैले राख्दा झापा निवासी एक पाथिभरा देवीको एकदमै भक्तजनले नल्लु क्षेत्र वरिपरि पाथिभरा देवी स्थापना गर्ने सोच राख्दा नल्लु क्षेत्रको डाँडाकाँडाका थुम्का माटो परीक्षण गर्दा हालको स्थानमा भएको स्थानको माटो उपयुक्त भएकाले यस स्थानमा देवीको मन्दिर राख्नका लागि खाल्डो खन्दै गर्दा रगत बगेको कुरा पनि बताए। पाथिभरा देवी मन्दिर दर्शन गर्नका लागि नराम्रो सोच्ने आउने व्यक्तिहरूलाई पनि मन्दिरभित्र प्रवेश गर्न नसक्ने कुरा पनि स्थानीयले बताए। अझ रोचक कुरा के बताए भने स्थानीयहरूले जो महिला मासिक स्राव भएको बेलामा देवीको दर्शन गर्न आउँदाखेरि ढोकाबाट प्रवेशै गर्न नदिने कुरा पनि यहाँ स्थानीयले हामीलाई दर्शनको बेलामा बताएका थिए।
अहिले यहाँ दृश्य गरिराखेको छु, तपाईँहरू एकदम रमणीय छ पुरै चौतर्फी।
प्रसाद हजुर, प्रसाद
प्रसादी मैले ल्याएको छु मामाजी, पाएँ अनि गुरुजीले दिनुभएको छ।
पायो? ए
ल यहाँदेखि स्वच्छ वातावरण।
कति राम्रो है।
प्रसाद खाउँ है।
ए प्रसाद यहाँ छ, मसँग पनि छ।
यो त लानु पर्ला नि घरतिर।
घुसु लगाएर
होइन हौ, लाने होइन नि, खाने हो।
यहाँ हिमाल पनि देख्दो रहेछ
गोर्खादेखि देखिन्छ, गोर्खाको हिमाल देखिन्छ, हिमाल देखिन्छ।
हो।
यहाँबाट?
यहाँबाट यता गोर्खाको हिमाल देखिने अनि यहाँ सिन्धुपाल्चोकको देखिन्छ।
मामाजी प्रसाद
ल यहाँ खाने।
ए प्रसाद दाजु,
सुन्तला।
भइहाल्छ यो पनि।
फर्पिङबाट यहीँबाट नजिक देखिन्छ।
ए फर्पिङ यतै हो?
हजुरले अहिले कसले लप्से भन्नुभएको थियो, लप्से यहीँबाट देखिन्छ।
ओ लक्ष्मण, ए
अनि गुरु खानपिन भयो हाम्रो।
शनिबार चाहिँ भिड हुन्छ।
शनिबार, मङ्गलबार, बिहिबार, सोमबार।
ए मेन कहिले कहिले हो आउनुपर्ने?
शाश्वत घन्टी बजाऊ, म घन्टी बजाऊ, घन्टी बजाउनु मन्दिर आएर कहाँ घन्टी नबजाएको?
ल यहाँ
गुरुको त अब त अध्ययनमै कलेज कहानी।
प्रसाद शाश्वत किन खिच्न पनि पाउने रहेछ है यहाँबाट है।
हजुर।
पछि पछि पाइँदैन अब, धेरै घुइँचो भयो भने यो अब अहिले चाहिँ फ्री। भोलि पछि मेरो घुइँचो भयो भने अहिले पाइन्छ। यो पाथिभरामाई 11 वर्ष भयो यो स्थापना भएको। यसको नि कथा रहेछ अघि हाम्रो उहाँ दाइले भन्नुभएको।